याज्ञदत्ती नाम गरेका अत्यन्तै विशेष व्यक्तित्वले शंकर भगवानको उपासना गरे। शंकर भगवानको उपासना गरिसकेपछि शंकर भगवानको उपासनाबाट अत्यन्तै भगवान सन्तुष्ट भएर शंकर भगवानले वरदान दिनुहुन्छ याज्ञदत्तीलाई, हे याज्ञदत्ती, तिमी यक्षहरूको राजा बन्नेछौ, तिमी किन्नरहरूको राजा बन्नेछौ र विशेष गरेर धन सम्पत्ति भएको र अरूलाई पनि धन सम्पत्ति दिन सक्नेवाला तिमी बन्नेछौ। तिम्रो नाम पछि गएर कुबेर हुनेछ भनेर आज्ञा दिनुहुन्छ। भगवान शाम्ब सदाशिवले कुबेरो भवनाम्ना त्वं रूपेर्ष्या सुत, हे कुबेर, हे याज्ञदत्ती, तिमीले कुबेर नाम गरेको नाम प्राप्ति गर्नेछौ मेरो भक्तिबाट र आजबाट तिमी मेरो मित्र पनि हुनेछौ भनेर वरदान दिनुहुन्छ। भगवान शाम्ब सदाशिवको नजदिकमा रहेकी पार्वती माताको उपासना, नवदुर्गा माताको उपासना कुबेरले गर्नुहुन्छ, जसबाट कुबेरजी सधैँभरिको लागि धन सम्पत्ति भएको र चाहिएको खण्डमा अन्य व्यक्तिले पनि धन सम्पत्ति याचना गरे भने धन सम्पत्ति दिन सक्नेवाला त्यस्तो कुबेरजी आज भगवान शिवको भक्तिबाट बन्नुभयो। जय बोलो शाम्ब सदाशिव भगवानको। त्यसैले भगवानलाई जुन उपासना गरिन्छ, भगवानलाई जुन मन्त्रले र जुन इच्छाले उपासना गरिन्छ, त्यस्तो शंकर भगवानले हामीलाई पनि त्यही अनुसारको वरदान दिनुहुन्छ र लक्ष्मी माता यानि कि देवी नवदुर्गा माताले पनि हामीलाई यथास्थानको वरदान दिनुहुन्छ। यही विधि यहाँ बताउनुहुन्छ। मया सख्यम चते नित्यम वत्स्यामि च तवान्तिके, तिमी आजदेखि मेरो साथी बन्नेछौ कुबेर। तिमी त मेरो भक्त थियौ, तिमीले त मेरो भजन गरेका थियौ, तिमीले त मलाई सम्झिएका थियौ, तर आजदेखि तिम्रो उपासनाबाट म प्रसन्न भएर मैले तिमीलाई वरदान दिन्छु, तिमी चाहिँ मेरो साथी बन्नेछौ। विभिन्न पुराणमा विभिन्न भगवानहरूले विभिन्न भक्तलाई साथी बनाएका प्रसङ्ग छन्। श्रीकृष्ण भगवानले अर्जुनलाई साथी बनाउनु भयो। अर्जुनले साथी बनेर भगवान श्रीकृष्णको सेवा गरे, भगवानको भक्ति गरे। एउटा सत्राजित नाम गरेका व्यक्ति थिए। सत्राजित नाम गरेका व्यक्तिले सूर्य भगवानको उपासना गरेर सूर्य भगवानसँग यो विशेष वरदान मागेर उनी पनि सूर्य भगवानका साथी बनेका थिए। त्यसैले यदि हामीले भगवानलाई अरू कुराले यदि भगवानलाई सम्झिन हामीलाई गाह्रो पर्छ भने भगवानसँग साथीको नाता पनि लगाउन सकिँदो रहेछ। हे प्रभु, हजुर मेरो साथी हो भन्ने भगवानलाई, अनि साथी बनाएर भगवानसँग सुख दुःखका कुरा गर्ने। अब साथी भएपछि त आफ्ना सुख दुःखका कुरा सुनाउनु पर्यो नि त। त्यसैले भगवानलाई फेरि के गर्ने अरे भने सुख दुःखका कुरा सुनाउने भगवानलाई। जय बोलो शाम्ब सदाशिव भगवानको जय। यसरी यहाँ निरूपण गर्नुहुन्छ। भगवानलाई अत्यन्तै प्रिय भएको कारणले, कुबेरजी प्रिय भएको कारणले कुबेरजीले आज भगवान शिवलाई साथीको रूपमा प्राप्ति गर्नुभयो। भगवानलाई हामीले जस्तो रूपमा चाहन्छौँ, जुन रूपमा भगवानको उपासना गर्न चाहन्छौँ, जुन रूपमा भगवानलाई प्रार्थना गर्न चाहन्छौँ, भगवान त्यही रूपमा आउनुहुन्छ। भगवानका विभिन्न रूपहरू छन्। भगवान स्वरूपमा एउटै हुनुहुन्छ। रूप भनेको देखिने रूप हो, स्वरूप भनेको भित्री रूप हो। भगवान स्वरूपले एउटै हुनुहुन्छ, तर रूपले विभिन्न हुनुहुन्छ। कसैले शिव भनेर पुकार्छ भने भगवान शिवको स्वरूपमा आउनुहुन्छ। कसैले विष्णु भनेर पुकार्छ भने भगवान विष्णुको स्वरूपमा आउनुहुन्छ। कसैले गणेश भनेर पुकार्छ भने भगवान गणेशको स्वरूपमा आउनुहुन्छ। त्यसरी हो। भगवानलाई हामीले जस्तो स्वरूपमा पुकार्छौँ भगवानले त्यही स्वरूपमा दर्शन दिनुहुन्छ। जस्तो हामीले भन्छौँ, ओहो वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हे टेढो मुख भएका, वक्रतुण्ड भएको टेढो मुख अरे। भगवान गणेशजीको मुख हात्तीको मुख जोडेको कारणले भगवानको मुख थोरै टेढो छ नि त। त्यसैले वक्रतुण्ड महाकाय, हे ठुलो शरीर भएका कोटि सूर्य समप्रभ, हे पार्वतीका पुत्र, हे शंकर भगवानका पुत्र भनेर हामीले बताइयो भने ओहो गणेशजीको स्वरूप चाहिएको रहेछ भक्तलाई भनेर भगवान गणेशजीको स्वरूपमा आउनुहुन्छ। त्यस्तै कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हे गोरो वर्ण भएका, हे शिरमा गंगालाई धारण गर्नेवाला, शिरमा चन्द्रमालाई धारण गर्नेवाला, बाघको छाला लगाउनेवाला, डम्बरू भिर्ने, त्रिशूल भिर्ने यस्तो प्रभु भन्ने बित्तिकै ओहो यो शंकर भगवानको स्वरूप खोजेको रहेछ भनेर शंकर भगवानले त्यस्तै दर्शन दिनुहुन्छ अरे कि। त्यसैले हामीले जस्तो भगवानको रूपको चिन्तन गर्छौं, शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं, शान्त स्वभावले बस्नुभएका, क्षीरसागरमा शयन गर्नुभएका, शेष नागमा शयन गर्नुभएका प्रभु भन्ने बित्तिकै ओ भगवान विष्णुलाई खोजेको भन्ने थाहा भयो। यसरी भगवानको एउटै स्वरूप भएर पनि भक्तले जस्तो जस्तो स्वरूपमा इच्छा गर्दछ त्यस्तै त्यस्तै स्वरूपमा भगवानले दर्शन दिनुहुन्छ। जय बोलो श्याम सदाशिव भगवानको। थोरै इफेक्ट बढाउनु है त यसलाई, जय हो। यसरी यहाँ प्रसङ्ग बताउनुहुन्छ, भक्तले कुनै पनि प्रकारले भगवानको उपासना गर्न सक्छ, तर भक्त आफ्नो कर्मलाई भने नियमित चलाउनु पर्छ। भक्तले आफ्ना दैनन्दिन कर्महरू, जो योभन्दा पहिलो प्रसङ्गमा हामीले ब्राह्मे मुहूर्ते चोत्थाय, ब्रह्म मुहूर्तमा उत्थानदेखि लिएर शयनसम्मका कर्महरूलाई विशेष हामीले ख्याल गर्यौं र भगवानको भक्ति गर्यौं भने भगवानले पक्कै पनि दर्शन दिनुहुन्छ र भगवानले कृपा प्राप्त गराइदिनुहुन्छ। यो प्रसङ्ग बताउनुहुन्छ। हामीले जपको विधि हिजो सुन्यौं। जप गर्दा जहिले पनि यसरी यो चोर औँलालाई नछुवाएर यसरी गर्नुपर्छ भन्ने प्रसङ्ग आएको थियो। जप तीन प्रकारका हुने गर्दछन्। एउटा जप भनेको बोलेर पनि जप हुन्छ। हामीले कीर्तन गर्छौँ नि, कीर्तन गर्दा भनिने शब्दहरू पनि जप हुन्। एउटा जप भनेको यसरी मुख चलाउने तर आवाज ननिकाल्ने, त्यो जप हुन्छ। अर्को जप भनेको मुख पनि नचलाउने, आवाज पनि निस्किँदैन, माला मात्रै हातमा चलाउने तर मौन भएर गर्ने जपलाई मौन जप भनिन्छ। मौन जपको सबैभन्दा धेरै फल मिल्ने गर्दछ। शास्त्रले सबै कर्म गर्नको लागि केही न केही विधि बताएको छ। हेर्नुहोस्, कसरी पढ्ने, कसरी खाने, कसरी शयन गर्ने। शयन गर्दा प्राक्शिरा शयने विद्या दक्षिणे धन सम्पदा, पूर्वतर्फ सिरानी गरेर शयन गर्नु भन्छ शास्त्रले। यदि जीवनमा विद्या प्राप्ति गर्नु छ भने पूर्वतर्फ सिरानी गरेर शयन गर्नु अरे। धन प्राप्ति गर्ने इच्छा छ भने दक्षिणतर्फ सिरानी बनाएर सुत्नु। प्राक्शिरा शयने विद्या दक्षिणे धन सम्पदा, यी दुईटा बाहेक दुईतिर सिरानी नगर्नु। सके पूर्वतर्फ सिरानी गर्नु, सकिँदैन भने दक्षिणतर्फ सिरानी गरेर शयन गर्नु, यो शास्त्रले बताएको छ। पढ्ने बेलामा पनि पूर्वतर्फ फर्किएर पढ्नु भन्छ शास्त्रले। पढ्ने बेलामा पनि पूर्वतर्फ फर्किएर पढ्ने अरे। शयन गर्ने स्थानमा कहिले पनि नपढ्ने र शयन गर्ने स्थानमा भोजन पनि नगर्ने। भोजन पनि सकेसम्म पूर्व फर्किएर गर्ने भन्छ शास्त्रले। दक्षिण फर्किएर भोजन नगर्नु, पूर्व फर्किएर भोजन गर्नु। भोजन गर्दा जहिले पनि भोजन बनाउने व्यक्ति र भोजनको प्रशंसा गर्दै भोजन गर्नु अरे। भोजन जस्तो नै भए पनि त्यो भोजन बनाउनु त दुःख हुन्छ नि, हुन्छ कि हुँदैन? मिठो नमिठो जस्तो बनोस्, नुन धेरै भयो थोरै भयो, चिनी आयो आएन, पाक्यो पाकेन, त्यो कुरा दोस्रो कुरा हो। तर पकाउनेलाई त गाह्रो भयो नि, बिचरा दुःख गरेर पकाएको हो कि होइन? त्यसैले पकाएको व्यक्ति र त्यो पाकेको भोजनको जहिले पनि प्रशंसा गर्दै भोजन गर्नु, बल्ल त्यो भोजन शरीरमा लाग्छ क्या। व्यक्तिहरूले भन्ने गर्छन्, खै खाना त धेरै नै खान्छु, लाग्दैन। नलाग्ने त्यही भएर हो, कहिले यो भएन कहिले त्यो भएन।
त्यसैले भोजनको जहिले पनि प्रशंसा गरेर, भोजन बनाउनेवालाको प्रशंसा गरेर भोजन गर्नु, यी आदि विधिहरू शास्त्रले विभिन्न प्रकारका विधिहरू यहाँ बताएका छन्। यसको साथसाथमा शिवपुराणको अहिले हामी विंशोध्यायलाई विराम दिएर यो प्रथम खण्डलाई समापन गरी दोस्रो खण्डमा प्रवेश गर्दैछौँ। आउनुहोस्, हाम्रा अत्यन्त विशिष्ट कलाकारज्यूहरूको मुखारबिन्दुबाट एउटा दिव्य भजन सुन्नेछौँ। तत्पश्चात शिव महापुराणको आजको यो रुद्र संहिताको द्वितीय खण्ड अत्यन्तै दिव्य खण्डमा हामी प्रवेश गर्नेछौँ। बोलो शाम्ब सदाशिव भगवानको।
जय हो, जय हो।